यस अर्थमा तपाईँहरूलाई हौसला बढाउनको लागि म उपस्थित भएको छु। व्यवस्थित वीरगञ्ज बनाउन कुनै राजनीतिक दल सम्बद्ध व्यक्ति वा कुनै पेसा व्यवसायसँग सम्बद्ध व्यक्ति वा कुनै निष्ठासँग धर्मसँग सम्बद्ध व्यक्ति मात्रै प्रयास नभएर वीरगञ्जका सम्पूर्ण युवाहरूले कानुनको परिधिभित्र रहेर आफूमा भएको ऊर्जालाई सतत रूपमा, उत्साहजनक रूपमा बढीभन्दा बढी प्रयोग गरेर समग्र वीरगञ्जको परिवर्तनका काममा, वीरगञ्जलाई व्यवस्थित बनाउने काममा सबै ऊर्जाको प्रयोग हुनेछ, युवाको सबै ऊर्जाको प्रयोग हुनेछ र व्यवस्थित वीरगञ्ज निर्माणका लागि त्यसले योगदान दिनेछ। त्यसमा हामी हौसला भर्नको लागि सधैँ तत्पर छौँ। यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दछु र मेरो तर्फबाट हाम्रो क्षेत्रीय ट्राफिक प्रमुखज्यूलाई चिठी बोकेर यो कार्यक्रमको शुभारम्भ गर्ने अधिकारको तयारी गर्छु। धन्यवाद।